आज नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको बन्दको जुन एउटा हिजो हल्ला चलेको थियो, हामीले त्यही अनुसार सुरक्षा व्यवस्थापनको लागि चाहिँ बिहानै 3:30, 2:30 बजेदेखि नै प्रहरीहरू परिचालन गऱ्यौँ। यसै क्रममा 3:30 बजे, 3:45 बजेको टाइममा चाहिँ भाटभटेनी सुपर मार्केटको साइडमा विस्फोटक पदार्थ पड्कियो भन्ने खबर प्राप्त हुनासाथ प्रहरी परिचालित भयो। अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि भाटभटेनीको साइडमा सामान्य क्षति भएको देखिन्छ। यसको थप अनुसन्धानहरू हामी गरिरहेको छौँ।